आदरणीय दर्शकवृन्द, तपाईलाई धेरै धेरै स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज हामीले जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेड कार्यक्षमता मूल्याङ्कन तथा आन्तरिक प्रतियोगिताद्वारा हुने बढुवा सम्बन्धी सूचना प्रथम पटक प्रकाशित मिति 2079 11 महिना 12 गते खुलाएको छ है साथीहरू। यस कम्पनीमा रिक्त रहेका देह बमोजिमका पदहरू कार्यक्षमताको मूल्याङ्कन तथा आन्तरिक प्रतियोगिताद्वारा बढुवा गर्नुपर्ने भएकोले लोक सेवा आयोगबाट मिति 2079 11 महिना 7 मा सहमति प्राप्त भए अनुसार जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेड मानव संसाधन व्यवस्थापन विनियमावली र 2077 को विनियम 43 र 44 बमोजिम न्यूनतम सेवा अवधि र शैक्षिक योग्यता पुगेका यस कम्पनीमा कार्यरत कर्मचारीहरूले यो सूचना प्रकाशित भएको मितिले 30 दिन र आन्तरिक प्रतियोगिताको हकमा 21 दिन र दोबर दस्तुर तिरी थप 7 दिनभित्र रिक्तपूर्वक दरखास्त फारम गरी दरखास्त पेश गर्न हुन सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ भनेको छ है। त्यसै गरी विज्ञापन नम्बर हेर्न सक्नुहुन्छ साथीहरू। पद तपाईले अलि जुम गरेर पनि हेर्न सक्नुहुन्छ, स्क्रिप्ट नगर्नुहोला है, स्क्रिप्ट गर्यो भने अलि तपाई बुझ्नुहुन्न हैन। त्यसै गरी विज्ञापन नम्बर भनेको छ, पद भनेको छ प्राविधिक प्रबन्धक भनेको छ, तह 8 भनेको छ, सेवा समूह भनेको प्रशासन भनेको छ, माग पद सङ्ख्या भनेको 1 जना भनेको छ। त्यसै गरी प्रबन्धक छ पदमा हैन, तह 8औं छ हैन, सेवा समूह भनेको प्राविधिक फार्मेसी छ, माग पद सङ्ख्या भनेको 1 जना मात्र भनेको छ है। त्यसै गरी उपप्रबन्धकमा छ तह 7, सेवा समूह भनेको प्रशासन लेखा, माग पद सङ्ख्या 1 जना भनेको छ। उपप्रबन्धकमा छ तह 7 अनि सेवा समूह भनेको प्राविधिक कृषि भनेको छ, माग पद सङ्ख्या भनेको 1 जना भनेको छ। यसै गरी तपाईँ हेर्न सक्नुहुनेछ दर्शकवृन्द हैन। तल अधिकृतमा पनि खुलाएको छ हैन, वरिष्ठ सहायकमा छ, मेकानिकलमा छ। त्यसै गरी आन्तरिक प्रतियोगिताका लागि वरिष्ठ सहायकमा पनि खुलाएको छ। विज्ञापन नम्बर तपाईँ हेर्न सक्नुहुन्छ, पद भनेको छ, वरिष्ठ सहायक पनि भनेको छ। तपाईँले मजाले जुम गरेर पढ्न सक्नुहुनेछ आदरणीय दर्शकवृन्द हैन। तपाईँलाई कस्तो लागिरहेछ सुझाव सल्लाह दिनुहोला है। त्यसै गरी नोटमा भनिएको छ आन्तरिक प्रतियोगितात्मक परीक्षाका लागि आवश्यक शैक्षिक योग्यता र अनुभव पनि भनेको छ है। तल जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेडको मानव संसाधन व्यवस्थापन विनियमावलीको विनियम 62 को उपनियम 1 बमोजिम हुनेछ भनेको छ है। दरखास्त फारम कार्यालयबाट लिन सकिनेछ भनेको छ। उल्लेखित पदको पाठ्यक्रम कम्पनीको वेबसाइटमा www. भनेर तल यता मजाले हैन www. दिएको छ तपाईलाई हैन। अनि बाट hppci.com.np बाट प्राप्त गर्न सकिनेछ भनेको छ है। तपाई मजाले हेर्न सक्नुहुनेछ साथीहरू। अनि सो लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालित हुनेछ भनेको छ। तल उमेरको नम्बर 1 मा 2 मा दिएको छ, सर र मजाले यसरी पढ्न सक्नुहुनेछ हैन। अनि त्यसै गरी खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्ने सम्बन्धी सूचना पनि भनेको छ। यसमा पनि भनेको छ है। यस कम्पनीमा रिक्त रहेका देह बमोजिमका पदहरू खुल्ला तथा समावेशी प्रतियोगिताद्वारा स्थायी रूपमा पदपूर्ति गर्ने लोकसेवा आयोगबाट मिति 2079 11 महिना 7 मा सहमति प्राप्त भए अनुसार देहको योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट यो सूचना गोरखापत्रमा प्रकाशित भएको मितिले 81 दिनभित्र दोबर दस्तुर र तिरी थप 7 दिनभित्र अनलाइन दरखास्त आह्वान गरिएको छ भनेको छ। यसमा पनि भनिएको छ, विज्ञापन नम्बर दिएको छ, पद भनेको छ उपप्रबन्धक छ, तह 7औं छ, सेवा समूह भनेको प्राविधिक बोटानी भनेको छ है। किसिम भनेको छ खुल्ला हैन, माग पद सङ्ख्या भनेको छ 1 जना, उपप्रबन्धक भनेको छ यसमा पदमा भनेको छ। अनि तह भनेको छ 7, सेवा समूह भनेको छ प्राविधिक कृषि भनेको छ है। अनि किसिम भनेको छ खुल्ला छ है। त्यसै गरी एकजनाको माग पद सङ्ख्या छ भनेको छ। यसरी तपाईँले सर गएर पढ्न सक्नुहुनेछ आदरणीय दर्शकवृन्द, तपाईँ यसरी पढ्न सक्नुहुनेछ। स्क्रिप्ट नगरिकन हेर्नुहोला, अलि जुम गर्नुहोला, मजाले देखिन्छ है। त्यसै गरी आवश्यक शैक्षिक योग्यता पनि भनेको छ। उप प्रबन्धक बोटानी सातौं तह मान्यता प्राप्त शिक्षण संस्थाबाट विज्ञान संकाय अन्तर्गत वनस्पति शास्त्रमा स्नातकोत्तर तह उत्तीर्ण गरेको हुनुपर्नेछ भनेको छ है।
उपप्रबन्धक कृषि सातौं तहमा पनि भनेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट कृषि विज्ञान विषय अन्तर्गत बाली विज्ञान मूल विषय लिई वा वन विज्ञान अन्तर्गत एग्रोफरेस्ट्री मूल विषय लिई स्नातकोत्तर तह वा सो सरह उत्तीर्ण गरेको हुनुपर्नेछ भनेको त। अधिकृत प्रशासन छैटौँ तहमा पनि भनेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक तह वा सो सरह उत्तीर्ण गरेको हुनुपर्नेछ भनेको छ। अधिकृत योजना छैटौँ तहमा पनि भनेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, वाणिज्य शास्त्र, व्यापार प्रशासन, अर्थशास्त्र, वित्त व्यवस्थापन, लेखा, गणित, तथ्याङ्क शास्त्र मध्ये कुनै एक मूल विषय लिई स्नातक वा सो सरह उत्तीर्ण गरेको हुनुपर्नेछ भनेको छ है। यसरी तपाईँले मजाले हेर्न सक्नुहुनेछ। वरिष्ठ सहायकमा छ, अनि वरिष्ठ सहायक जुनियर टेक्निसियनमा पनि जेटी तह पाँचौँमा खुलाएको छ हैन। वरिष्ठ सहायक केमिस्ट्री तह पाँचौँमा पनि खुलाएको छ। मेकानिकल ओभरसियर तह पाँचौँमा पनि खुलाएको छ। सहायक प्रशासन तह चौथौमा पनि खुलाएको छ हैन। मान्यता प्राप्त शिक्षण संस्थाबाट एसईमा कम्तीमा जिपिए 2 वा सोभन्दा माथि ग्रेड पोइन्ट वा एसएलसी वा सो सरह उत्तीर्ण गरेको हुनुपर्ने भनेको छ हैन। त्यसै गरी सहायक मेकानिक्समा पनि खुलाएको छ, धेरैमा खुलाएको छ साथीहरू, तपाईँले हेर्न सक्नुहुनेछ। अनि नोटमा भनेको छ दरखास्त फारम जडीबुटी उत्पादन प्रशोधन कम्पनीको लिमिटेडमा हैन, वेबसाइट दिएको छ साथीहरू। मजाले यसरी जुम गरेर तपाईँ हेर्न सक्नुहुन्छ अनि पढ्न सक्नुहुन्छ, फर्म भर्न सक्नुहुन्छ। परीक्षा दस्तुर भनेको छ चौथौँ तहको लागि 500 भनेको छ, पाँचौँ तहको लागि रु 700 भनेको छ, छैटौँ तहको लागि रु 1200 र सातौँ तहका लागि रु 1500 लाग्नेछ भनेको छ है। यसै गरी एक उम्मेदवारले एकै पदको खुल्ला तथा समावेशी समूहमा सहभागी हुने भएको प्रत्येक थप समूहको लागि पाँचौँ तहको लागि रु 100, पाँचौँ तहका लागि रु 150, छैटौँ तहका लागि रु 250 हैन। यता चौथौँ तहका लागि रु 100 भनेको छ, पाँचौँ तहका लागि रु 150 भनेको छ, छैटौँ तहका लागि रु 250, सातौँ तहका लागि हैन 300 थप दस्तुर गरी लाग्नेछ भनेको छ हैन। दरखास्तका लागि अयोग्यता पनि भनेको छ, तर मजाले तपाईँले स्क्रिप्ट नगरिकन हेर्न सक्नुहुनेछ हैन। अनि दरखास्तको लागि उमेरको हद भनेको छ हैन। परीक्षाको किसिम भनेको छ। लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालित हुनेछ र यो कार्यक्रमपछि प्रकाशित हुनेछ भनेको छ है। लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालित हुनेछ भने सञ्चालन हुनेछ, यो कार्यक्रमपछि प्रकाशित हुनेछ भनेको छ। तलब र सुविधा भनेको छ जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी नियमअनुसार हुनेछ भनेको छ है। त्यसैगरी समावेशी तर्फका उम्मेदवारहरूले पेश गर्नुपर्ने थप कागजातहरू भनेको छ। आदिवासी जनजातिका हकमा नेपाली आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत भएको जातिको हकमा सोही भएमा सम्बन्धित स्थानीय निकायको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जातिभित्रको थर भनी प्रमाणित गरिदिएको प्रमाणपत्र हुनुपर्नेछ भनेको छ है। साथीहरू, तपाईँले हेर्न सक्नुहुनेछ। अनि सूचना उल्लेख नभएका अन्य कुराहरू जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेड मानव संसाधन व्यवस्थापन विनियमावली 2077 तथा अन्य प्रचलित कानुनमा व्यवस्था भए बमोजिम हुनेछ भनेको छ। यस सम्बन्धमा थप जानकारी गर्नु परेमा तपाईँलाई हैन, कहाँनिर कन्फ्युज लागेको छ हैन, जानकारी गर्नु परेमा नम्बर पनि दिएको छ 4992152, त्यसै गरी 4992167 मोबाइल नम्बर पनि दिएको छ। 9841614988 मा सम्पर्क गर्न सकिनेछ भनेको छ। साथीहरू, तपाईँले सर गएर यसरी पढ्न सक्नुहुनेछ है। तपाईँलाई यो भिडियो आउँछु नयाँ नयाँ यस्तै भ्याकेन्सीहरू हेर्नका लागि पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। यदि मन पर्यो भने सब्सक्राइब गर्नुहोला र सेयर पनि गर्नुहोला है।